यो चाहिँ भनेको ए सरी।
Light in mode.
जय नेपाल, जय नेपाल। म प्रहरी नायब निरीक्षक शिव प्रसाद पाठक पाँचौँ रेडक्रस दिवस तथा पाँचौँ UN global road safety week कार्यक्रम अन्तर्गत आज मिति 2075 76 1 महिना 25 गते दीप प्रज्वलन यो सडक दुर्घटनामा मृतकको चिर आत्माको चिर शान्तिको लागि दीप प्रज्वलन कार्यक्रममा यहाँ उपस्थित भएको यहाँ सबैलाई म हार्दिक नमस्कार गर्न चाहन्छु। सधैँ जस्तै गरिने यस दीप प्रज्वलन कार्यक्रम प्रत्येक वर्ष यही नै हामीले गर्दै आइरहेका छौँ र विशेष गरी प्रत्येक वर्ष सवारी दुर्घटनाबाट मृत्यु हुने, प्रत्येक वर्ष सवारी दुर्घटनामा मृत्यु हुने मृतकहरूको चिर शान्तिको लागि चाहिँ यो कार्यक्रम गरिन्छ। प्रत्येक हाम्रो तथ्याङ्क हेर्दाखेरि प्रत्येक वर्ष सवारी दुर्घटनाबाट विश्वभरमा 4.5 4 लाख हाराहारीको मान्छेको मृत्यु हुन्छ भने त्यस्तै 2 करोडदेखि 5 करोडबाट मान्छे अङ्गभङ्ग अथवा गम्भीर घाइते भएको हामीले तथ्याङ्क भेट्छौँ। नेपालमा पनि प्रत्येक दिन 5 देखि 7 जना मान्छे सवारी दुर्घटनाबाट मृत्यु हुन्छ। त्यस्तै गरी 14-15 जना चाहिँ गम्भीर घाइते भएको हाम्रो तथ्याङ्क देख्छ र मृतकहरूको चिर आत्माको चिर शान्तिको लागि हामीले यो दीप प्रज्वलन कार्यक्रम यहाँ गर्दैछौँ। त्यसो जानकारी गर्दै यस कार्यक्रममा यहाँहरूको सहभागिताको लागि म हार्दिक धन्यवाद यहाँ गर्दै उपस्थित नमस्कार गर्न चाहन्छु। र यहाँ यस कार्यक्रममा उपस्थित जिल्ला ट्राफिक प्रहरी कार्यालय कास्कीका प्रमुख श्रद्धेय श्रीमान प्रहरी निरीक्षक मुरारी मिश्रज्यू उपस्थित हुनुहुन्छ। त्यस्तै गरी नागरिक समाज कास्कीका संयोजक तथा नागरिक अभियन्ता श्री रामबहादुर पौडेलजी पनि यस कार्यक्रममा उपस्थित हुनुहुन्छ। त्यस्तै गरी नेपाल यातायात मजदुर सङ्गठन गण्डकी प्रदेशका अध्यक्ष विष्णु खत्री सर पनि उपस्थित हुनुहुन्छ, यहाँलाई जानकारी गराउन चाहन्छु। त्यसै गरी नेपाल यातायात स्वतन्त्र मजदुर सङ्गठनका केन्द्रीय सदस्य विष्णुबहादुर पराजुली सर पनि यहाँ उपस्थित हुनुहुन्छ। त्यसै गरी विभिन्न ट्याक्सी व्यवसायी समितिका पदाधिकारीहरू।
धेरै धेरै धन्यवाद छ आदरणीय शहीद साहब। आज विश्वभरि नै संयुक्त राष्ट्रसङ्घले घोषणा गरे बमोजिम सडक दुर्घटनामा यसरी हामी जस्तै सरकार राख्ने व्यक्तिहरूले श्रद्धाञ्जली अर्पण गर्दै हुनुहुन्छ। यसै क्रममा आज कास्की ट्राफिक प्रहरीले आयोजना गरेको यो कार्यक्रममा तमाम साथीभाइहरूलाई हामी हार्दिक स्वागत गर्न चाहन्छौँ। हामी ट्राफिक यातायातसँग सरोकार राख्ने हामी नागरिकहरू, हामी यातायात मजदुरहरू, यातायात व्यवसायीहरू सबै हामी यो अभियानमा संलग्न छौँ र हामी के भन्न चाहन्छौँ भने हाम्रो होसियारीले मात्रै, सानो होसियारीले पनि सडक दुर्घटनालाई न्यूनीकरण गर्न सकिन्छ भन्ने हाम्रो मान्यता भएको हुनाले हामी हाम्रा मान्यताहरूलाई, कानुनलाई पालन गर्न सक्यौँ भने मात्रै हामी यो सडक दुर्घटना न्यूनीकरण गर्न सक्छौँ भन्ने हामी ठानेका छौँ। र आज जुन किसिमले कास्की जिल्ला ट्राफिक प्रहरी कार्यालय कास्कीले जुन किसिमको कार्यक्रम आयोजना गर्यो त्यसको लागि उहाँलाई हार्दिक धन्यवाद दिँदै यो कार्यक्रममा विश्वभरि मनाइरहेको यो कार्यक्रममा हामी पोखराबाट यो कार्यक्रम ऐतिहासिक सफल गर्दैछौँ र सबैलाई सरिक हुनुको लागि नागरिक समाज पोखराको तर्फबाट र अभियानको तर्फबाट हामी हार्दिक आह्वान गर्न चाहन्छौँ र हार्दिक स्वागत गर्न चाहन्छौँ।
झन्डा हाल्ने कस्तो दामी बनाएर हाल यार। यता हेर यता। मोटरसाइकलमा राखेको स्कुटरमा राखेको स्कुटर खिच्देऊ न, ठाडो बनाएर खिच्दैन। दामी ल। पोखरा बबाल।
धन्यवाद छ।
चारतर्फ सवारी छोडिदिन अनुरोध गर्दछु।
अलि उताबाट हाल्नु त बाइकहरू अलि परबाट।
साथी सबैले गर्नुहोस्।
सर एउटा बाल्नु न हजुर, मैनबत्तीबाट बाल्नु त हो त्यहाँबाट।